सोल्टा, ल म आइपुगेँ, छिटो आऊ है। कलङ्की चोक पुग्ने बित्तिकै सुरेशलाई फोन गरेँ। शनिबारको दिन बिहानको 6 बज्दै थियो। चराचुरुङ्गीहरू बिहानीको आगमनलाई चिरबिरे गीत गाएर भव्य स्वागत गर्दै थिए। कोही आफ्ना ओछ्यानमा निन्द्रा देवीका काखमा बसेर सपनाको रहस्यमय संसारमा विचरण गरिरहेका थिए। कोही भने विपनीको संसारमा उभिएर आफ्नो काममा लागिसकेका देखिन्थे। काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने गाडीहरूको लर्को पनि लागिसकेको थियो। केही छिनपछि सुरेश लम्किँदै म कुरिरहेको ठाउँमै आइपुग्यो। अनि दुवैजना गोर्खा जाने माइक्रोबस चढी मनोकामना केबल कार बेस स्टेसन कुरिन्टारतर्फ हुइकियौँ। हाम्रो फेसबुक ग्रुप च्याटमा 1-2 हप्ता अघिदेखि नै हाम्रो मनोकामना मन्दिर र गोर्खा दरबार घुम्न जाने कुरो चलिरहेको थियो। हुरहुर वारियर्स ग्रुपका रूपक र सुरजको असहमतिका बीच हामी दुई भने त्यो योजनालाई साकार रूप दिने पक्षमा थियौँ। त्यसै अनुरूप हामी दुई गोर्खा जाने माइक्रोबस चढी पुराना यादहरू केलाउँदै कुरिन्टारतर्फ हुइकियौँ। बसमा यात्रा गर्दै गर्दा हाम्रो मनोकामना दर्शन यात्रा अविस्मरणीय बन्दैछ भन्ने कुरो बिचरा हामी बालकलाई के थाहा र। झन्डै 3 घन्टाको बस यात्रा पश्चात कुरिन्टार पुगेका हामी मनोकामना केबल कार बेस स्टेसनको इन्ट्री गेटभित्र के पसेका थियौँ, हाम्रो त सातो पुत्लो नै उड्यो। कुनै भूत प्रेत देखेर होइन, केबल कार चढ्न लाम लागेका मान्छेहरू देखेर। मनोकामना दर्शन गर्न केबल कारको टिकट काटी लाइन बस्नेहरूको भिड इन्ट्री गेटसम्म मात्र थिएन, त्यहाँबाट घुमेर फेरि तलसम्मै पुगेको थियो। मान्छेहरूको त्यो असाधारण भिड देखेर अब के गर्ने कसो गर्ने हो भनी सुरेशलाई सोधेँ। हिँडेर जाउँ, सुरेशले तुरन्त जवाफ दियो। यस्तो लामो लाइन छ, बरु हिँडेर गयो भने चाँडै पुगिन्छ सोल्टा, सुरेशले थप्यो। उसको कुरामा होमा हो मिलाउँदै मनोकामनासम्म हिँडेरै जाने आँट गरेँ। अरू कुनै विकल्प पनि त थिएन। फेरि आफूलाई उकालो चढ्न भनेपछि उही हो। मर्स्याङ्दी नदीको छेउछाउ एक दुईवटा फोटो सट दिएर हामी दुवैजना उकालो लाग्यौँ। पानी पनि नखाई मनोकामना दर्शन गर्ने हाम्रो सोचमै पानी फेरिनेवाला थियो। झन्डै 3 घन्टा लामो उकालो पानी समेत नखाई गाह्रो त हुने भइहाल्यो। अलिकति उकालो हिँड्दै पुरै थकान महसुस हुने मलाई 3 घन्टा लामो उकालो चढ्न त्यति सजिलो भने थिएन। सुरेशलाई यो कुरा राम्रैसँग थाहा थियो। 3-4 महिना अघि सुन्दरीजल चिसापानी हाइकिङ जाँदादेखि नै उसले मेरो उकालोसँगको सम्बन्ध बुझेको हुनुपर्दछ। त्यसैले त उकालोमा अघि अघि लम्कँदै सुरेशले भन्यो, मलाई मनमनै सरापिरा होला होइन सोल्टा? मैले उसको आशय बुझिहालेँ। हल्का मुस्कान दिँदै उसकै पछि पछि म पनि लम्किँदै गएँ। एन्सेल गाउँको ठाडो उकालो चढ्दै गर्दा मनोकामना दर्शन गरी फर्किँदै गरेकी एकजना आन्टीलाई सुरेशले सोध्यो, यहाँबाट मनोकामनासम्म पुग्न कति टाइम लाग्छ आन्टी? केटाकेटी मान्छे 1 घन्टामै पुग्नुहुन्छ, सुई सुई जानुहोस् न, आन्टीको जवाफ आयो। ती आन्टीलाई के थाहा, काठमाडौँमा जन्मे हुर्केका बच्चेर हामी कहिले उकाली ओह्राली गर्न जानेको भए पो। सुरेश अघि अघि, म पछि पछि। आधा बाटो पुग्दा नपुग्दै मेरो लम्काइमा भने सुस्तता छायो। मुख सुकेर आयो। पेट भोकले हो कि केले हो कराउन थाल्यो, पोल्न थाल्यो। हाइटदेखि डर लाग्ने मलाई डाँडाबाट तल हेर्दा रिङ्गटा लागे झैँ भयो। तर पनि छेउछेउ सकि नसकी उकालो चढ्दै गएँ। अब त नसकिने भयो यार, पानी त खानै पर्यो, सुरेशलाई भने। तर जताततै सुक्खा राम, पानी कतै थिएन। गाउँ बस्ती पनि टाढै।
झन्डै 2 घन्टा लामो उकालो हिँडेपछि मनकामना माईले हाम्रो इच्छा पुर्याइदिए झैँ भान भयो। बल्ल बल्ल पानीको धारा भेटियो। प्यास बुझायौँ। हल्का सास आए झैँ महसुस भयो अनि पुनः उकालो लाग्यौँ। थुप्रै ठाउँमा बिसाउँदै सुस्ताउँदै त्यो चर्को घाममा गाला रातो र तातो बनाउँदै हामी लम्किँदै गयौँ। अन्ततः 3 घन्टा लामो कठिन उकालो यात्रा पश्चात हामी हाम्रो गन्तव्यस्थल पुगेरै छोड्यौँ। पुग्न त पुग्यौँ, तर फेरि पनि मनकामना माईको दर्शन गर्न त्यति सहज भने पक्कै थिएन। मनकामना माईको दर्शन गर्न लामबद्ध भएर बसेका दर्शनार्थीहरूको लाइन धेरै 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 लामो थियो। अब के गर्ने त सोल्टा? सुरेशलाई एकदमै थकित स्वरमा भने, आज यतै बसाइ होला जस्तो छ है। होटल रुम बुक गरौँ, बरु भोलि बिहानै दर्शन गरौँला नि, के भन्छौ? सुरेशले उल्टै प्रश्न गर्यो। आफूलाई फेरि भोलि जसरी पनि काठमाडौँ पुग्नै पर्ने भएकोले त्यहाँ बस्ने कुरोप्रति असहमति जनाउँदै, होइन यार, आज त जसरी नै दर्शन गर्नै पर्छ नि, यत्रो लामो बाटो हिँडेर आइयो, आज दर्शन गरेन भने त मतलबै हुँदैन नि, फेरि केही खाएको पनि होइन, त्यसैले जति टाइम लागे पनि लाइन बसिन्छ। हेर सोल्टा, दर्शन गरिन्छ अनि मिलेसम्म काठमाडौँ फर्किनै पर्छ आजै, मैले भने। अनि लाइनमा लागिहालेँ। 3 घन्टा लामो उकालो हिँडेर आउँदा निकै थकित भइसकेको अवस्था थियो। खुट्टा पनि अति दुखिसकेको थियो, साथसाथै पेट पनि रोई कराई गरिरहेको थियो। नेपालीको पेट न हो, उही त हो नि, ग्यास्ट्रिक। यत्रो लाइन बस्नु छ, भोक भोकै उभिन चाहिँ गाह्रै हुन्छ जस्तो लागेर सुन्तलासम्म खाउँ न है सोल्टा, सुरेशलाई सुन्तला किन्न आग्रह गरेँ। अनि 1 किलो सुन्तला दुईजनाले एकैछिनमा सफाचट। सुन्तलासम्म नि नखाएको भए हामी दुवैजना लाइनमा उभिँदा उभिँदै त्यहीँ ढल्थ्यौँ होला सायद। कारण भोक थिएन, कारण 3 घन्टा लामो उकालो यात्रा थियो, जसले गर्दा हाम्रो पुराका पुरा स्ट्यामिना सकिसकेको थियो। सुरेश अगाडि पछाडि लाइनमा बसेका दाजुभाइहरूसँग भएको नभएको गफ हान्न थाल्यो। म पनि उसको गफ सुन्दै लाइनमा अगाडि बढ्दै थिएँ। लाइन एकदमै सुस्त गतिमा अगाडि बढिरहेको थियो। बीचबीचमा मान्छे घुसिरहेको छ यार, मान्छेहरू झोकिरहेका थिए। हुन पनि हो रहेछ, मान्छेहरू लाइनको बीचबीचमा विभिन्न बहानामा घुस्दा रहेछन्। मैले यसो सोचेँ, मन्दिर दर्शन गर्न पनि राजनीति? त्यति मात्र कहाँ हो र, एकजना लाइनमा बस्ने, बाँकी पुरा खानदान पछि त्यही लाइनमा घुस्ने, त्यसपछि लाइन अगाडि सर्ला अनि चाँडै दर्शन गरौँला भन्ने आश गर्नु बेकार थियो। तर पनि हामीले हार मानेनौँ, लामबद्ध भएर अगाडि बढ्दै गयौँ। लगभग बेलुकीको 6 बज्दै थियो। मन्दिर नजिक लाइन आइपुगेपछि हामी दुवैले पूजा सामग्री लियौँ। अन्ततः लाइनमा बसेको 5 घन्टापछि मनकामना माईको दर्शन गर्ने शुभ साइत जुर्यो। मनको इच्छा पुर्याउने देवी मनकामना माईको दर्शन गरेपछि यसो फोटोसोटो खिचौँ भनेको रात परिसकेको थियो। अँध्यारोमा फोटो राम्रो आउने क्यामेरा हामीसँग थिएन। अनि मोबाइलबाट जस्तो आए नि आओस् भन्दै 5-6 वटा फोटो नि हानियो। फोटो फर्स्ट क्लास हुने त कुरै भएन। जे छ त्यसमै चित्त बुझाउँदै फर्किने तर्खर गऱ्यौँ। मनकामना दर्शनपछि भोक मेटाउने बाटो खुलिसकेको थियो। अलि तल झरेर दिनभरिको भोक मेटाउन रोटी तरकारी खायौँ। हामीले त्यति महँगो रोटी तरकारी पहिलोचोटि खायौँ सायद। फेरि पालो आयो लाइन बस्ने, के को भन्दा केबल कारको।
दर्शन गर्न आउने मान्छेहरूको असाधारण भिडले गर्दा केबल कार सञ्चालक पनि राति 10-11 बजेसम्म केबल कार सञ्चालन गर्न बाध्य भएको रहेछ। किन नहोस्, मनकामना मन्दिर वरपरका होटल लजहरूमा त्यो असाधारण भिडका 10% मान्छेहरू अटाउने क्षमता पनि त थिएन। अनि लाग्यो फेरि 2 घन्टे लामो केबल कारको लाइन। केबल कारको लाइन बस्दा भने एकदमै रमाइलो भयो। कोही मादल बजाएर नाचिरहेका थिए, त्यो पनि लाइन बस्दा बस्दै। माहौल रोचक थियो। हामीमा एक्साइटमेन्ट पनि थियो। जिन्दगीमा पहिलोचोटि रातिको समयमा केबल कार चढ्दै थियौँ। हुन त जे पनि गरियो, जे पनि भोगियो, पहिलोचोटि नै थियो। 3 घन्टा लामो उकालो यात्रा, पानी नखाए, 5 घन्टा लामो लाइन मन्दिर दर्शन गर्न, त्यो पनि सुन्तलाको भरमा, अनि फेरि रात्रि केबल कार यात्रा। राति 9:30 बजे हामी केबल कारबाट तल कुरिन्टार झऱ्यौँ। फेरि काठमाडौँ जाने गाडी कुर्न पर्ने। पूर्व पश्चिमबाट काठमाडौँ जाने गाडीहरू थुप्रै आइरहेका थिए, तर सिट खाली भने थिएन। हामी उभिएर जाने अवस्थामा थिएनौँ र सिट खाली भएकै गाडीमा जानुपर्छ भन्दै हामी एकपछि अर्को गाडी कुर्दै हाइवेमा रातको 12 पनि बजायौँ। फाइनली जनकपुरबाट एउटा गाडी केही खाली सिटका साथ आइरहेको रहेछ। हामी त्यसमै चढ्यौँ र बिहान 3 बजेतिर काठमाडौँ फर्क्यौँ। जे होस्, यात्रा सफल रह्यो, अविस्मरणीय रह्यो।